एभ्रिवान, सबैलाई नमस्ते। र मैले सदा चाहिँ तपाईहरुलाई चाहिँ मार्केटको बारेमा अपडेट गराउँदै आइरहेको छु र यदि चाहिँ तपाईले सब्स्क्राइब गर्नु भएको छैन इलियट वेभ नेपालमा जानु होला युट्युबमा र सब्स्क्राइब गर्न नभुल्नु होला। यदि तपाईले यहाँनिर गएर हेर्नुहुन्छ भने चाहिँ जस्तो यहाँनिर मैले विभिन्न साइटको लिङ्क दिएको छु, इलियट वेभ नेपाल भन्ने छ, डिस्कर्डमा पनि तपाईहरु यसरी जोइन हुन सक्नुहुन्छ। योभन्दा अगाडि मैले तपाईहरुलाई चाहिँ जुन चाहिँ 2 दिन अगाडि चाहिँ भिडियो अपडेट गरेको थिएँ र मेबी बुझ्नु भएको छ भने मलाई लाग्छ डेभलपमेन्ट सेक्टर, त्यस्तै म तपाईहरुलाई finance sector, hydro sector, investment sector, other sector र ब्याङ्कको सेक्टर बारेमा भनेको पनि थिएँ। र मैले तपाईहरुलाई विभिन्न रूपमा चाहिँ यो साइटमा यदि चाहिँ तपाईले चाहिँ अकाउन्ट बनाउनु भएको छैन भने यहाँनिर गएर अकाउन्ट बनाउनु होला र यहाँनिर जानुभयो भने मैले तपाईहरुलाई चाहिँ बारम्बार यहाँनिर अपडेट गर्दै आइरहेको छु। र तपाईले चाहिँ यदि यहाँ अकाउन्ट बनाउनु भएको छैन भने साइन अप गर्नु होला। साइन अप गरिसकेपछि लगइन गरेर गर्नु होला र त्यसपछि चाहिँ तपाई चाहिँ यहाँनिर चाहिँ तपाईले राखेको इमेल पासवर्ड राख्नु होला र इमेल पासवर्ड राखिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि गेट स्टार्टेड भन्ने आउँछ र तपाई चाहिँ फेरि यसमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। र यसको बारेमा मैले थप चाहिँ तपाईलाई चाहिँ बिचमा चाहिँ अवश्य पनि जानकारी गराउने गर्छु र त्योभन्दा पहिला तपाईले सबभन्दा पहिला चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नु होला। जुन चाहिँ तपाईले यो कन्टेन्ट जुन चाहिँ मैले भिडियो राखेको छु त्यो भिडियोमा चाहिँ राखेको चाहिँ हरेक कुरालाई चाहिँ आधारमा नै ट्रेड नगर्नु होला। यो एउटा एजुकेसन पर्पजको लागि मात्रै हो। यो आधारमा गर्दा तपाईको चाहिँ पैसा जान पनि सक्छ, तपाई लस हुन पनि सक्नुहुन्छ र यो युट्युबमा राखेको कन्टेन्टको आधारमा चाहिँ ट्रेड नगर्नु होला र यो एजुकेसनको रूपमा चाहिँ प्रयोग गरिएको हो भन्ने कुरा पनि बुझ्नु होला। र अब रह्यो म तपाईहरुलाई चाहिँ मार्केटको बारेमा चाहिँ अपडेट गराउन चाहन्छु। सबभन्दा फर्स्ट म तपाईहरुलाई नेप्सेको बारेमा चाहिँ अपडेट गराउन चाहे। यहाँनिर जुन चाहिँ मेरो पहिलाको प्रिफर्ड काउन्ट थियो र हल्का म तपाईहरुलाई चाहिँ भनेको थिएँ यो एउटा एरिया 2546 भन्दा बिलो आउन सक्ने सम्भावना भनेर मैले भनेको थिएँ। र अहिलेको जुन चाहिँ सिनारियो देखाइरहेको छ, मार्केट सस्टेन हुन कोसिस गरिरहेको छ, जुन चाहिँ ब्याङ्कमा माइक्रो फाइनेन्समा जुन खालको मुभ आइरहेको छ त्यसले चाहिँ यसलाई चाहिँ सस्टेन हुन सहयोग गरेको छ। जुन चाहिँ कुरा मैले यहाँनिर तपाईले गएर हेर्नुहुन्छ भने नेप्सेको बारेमा योभन्दा अगाडि चाहिँ मैले यहाँनिर भनेको थिएँ नियरली 2580 को सपोर्ट हुने, तर यसले 2745लाई ब्रेक नगर्दासम्म चाहिँ यो बढ्यो भनेर चाहिँ भन्न नसकिने, त्यसले गर्दा त्यो ब्रेक नगर्दासम्म चाहिँ स्टिल डाउन आउन सक्ने सम्भावना पनि छ भनेर भनेको पनि थिएँ। र अबको सिनेरियोमा अब के गर्ने त भन्ने कुरा रहला र 2745 ब्रेक नगर्दासम्म स्टिल अहिलेलाई कन्फर्म भन्न सकिँदैन। I think यसले एक्सपान्डेड लिडिङ डायगोनल हुन सक्ने सम्भावना पनि कायम छ र मेबी यो लेभल हाई 2745 ब्रेक नगरी झर्छ भने अलिकति फेरि डाउन आउने चान्स उत्तिकै रहन्छ। तर यहीँबाट कन्टिन्यू राइज जान्छ भने पनि तपाईँलाई मैले भनेकै छु, सेक्टर वाइज चाहिँ रोटेट गर्नु होला, नेप्सेलाई मात्रै आधार गरेर चाहिँ ट्रेड नगर्नु होला र गइहाले पनि स्टिल चाहिँ कन्सोलिडेट हुने सम्भावना इन्डेक्स वाइज हेर्ने हो भने स्टिल कन्सोलिडेट हुने सम्भावना यहाँनिर यसले चाहिँ होल ए बी र सी यतातिर डी अनि फेरि ई बनाउने यहीँनिर कन्सोलिडेट हुने सम्भावना चाहिँ देखिन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले बारम्बार तपाईँहरूलाई भनिराखेको छु र त्यसले गर्दा सेक्टरमा जुनमा मुभ आएको छ त्यो अनुसार नै तपाईँले ट्रेड गर्नु भने सबभन्दा बेटर देखिन्छ अहिलेको सिनारियोमा। र त्यस्तै म तपाईँहरूलाई चाहिँ माइक्रो फाइनेन्सको सेक्टरमा योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ डब्लुएक्सवाई र वाई प्याटर्न यहाँनिर हुन सक्ने, अन्यथा यसले अर्को बनाउन सक्ने सम्भावना तपाईँहरूलाई चाहिँ यहाँ होल चाहिँ ए, त्यसपछि ए बी सी डी र ई गरेर यहाँ एक्स र यसले चाहिँ अर्को चाहिँ वाई बनाउन सक्ने सम्भावना जुन चाहिँ योभन्दा अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ। यहाँबाट हेर्ने हो भने यहाँनिर अर्को अल्टरनेटिभ सिनारियोलाई हेर्नु होला, यहाँनिर बी त्यस्तै सी डी र यहाँ ई गराएर चाहिँ यहाँबाट चाहिँ तल झर्ने सम्भावना पनि उत्तिकै रहन्छ। यसलाई अल्टरनेटिभ सिनारियो हो, यसलाई चाहिँ राम्रो होला, राम्रोसँग निहाल्नु होला। र मैले तपाईँहरूलाई अर्को कुरा के भनेको थिएँ, यहाँनिर बाई गर्नुभएको साथीहरूले चाहिँ मिनिमम यो एरियासम्म चाहिँ खान सक्ने सम्भावना देखिन्छ भनेर पनि भनेको थिएँ। मेबी माइक्रो फाइनेन्समा त्यो हुने सम्भावना देखिन्छ र यसले यो हाई क्रस गरेमा, यसको रिसेन्टली हाई जुन चाहिँ 5391 क्रस गरेमा मात्र चाहिँ यसले बढ्यो, अब क्रमशः बढ्यो भन्ने चाहिँ सम्भावना देखाउँछ। त्योभन्दा माथि होल्ड हुँदासम्म चाहिँ यो प्रोभाबिलिटीलाई पनि तपाईँले चाहिँ नकार्न सक्नुहुन्न। र यो एउटा तपाईँले हेर्नुहुन्छ भने ट्रेन्ड लाइनको हिसाबले पनि यो एरिया चाहिँ सेलिङ जोन देखिन्छ। तपाईँ यो एरियामा टेक प्रफिट लगाएर फेरि चाहिँ फर्किँदा यसले हाई क्रस गर्छ भने तब मात्र इन्ट्री गर्नुभयो भने माइक्रो फाइनेन्समा बेटर देखिन्छ। अहिलेको सिनेरियोमा टेक प्रफिट कहाँ लगाउने के गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूले विचार गर्नुहोला भन्न चाहन्छु।
र त्यस्तै अर्को रह्यो डेभलपमेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरलाई मैले बारम्बार बनाएको थिएँ। ई वेबले यहाँ ट्रायङ्गल, ब्रिज ट्रायङ्गल बनाएर चाहिँ माथि गएको छ। यसले चाहिँ मेरो इन्भ्यालिड केस भनेको 5159 नै हुन्छ। त्योभन्दा माथि रहँदा यसले यो एउटा सेलिङ जोननिर आउन खोजेको देखिन्छ। डेभलपमेन्ट सेक्टरमा यहाँनिर सेलिङ आइहाल्यो भने म तपाईँलाई भनेको छु हेड एन्ड सोल्डर प्याटर्न गराउने अनि फेरि माथि जाने सम्भावना डेभलपमेन्ट सेक्टरमा चाहिँ अहिलेसम्म देखिन्छ। र म तपाईँलाई भन्छु 5159 नै यसको के हो त भन्दा स्टप लस हो र इन्भ्यालिड केस हुने गर्छ। र अहिलेको सिनेरियोमा तपाईँले हेर्नुहुन्छ भने यसको इन्भ्यालिड केस चाहिँ तपाईँहरूले चाहिँ 5228लाई पनि राख्न सक्नुहुनेछ। त्यस्तै अर्को म ब्याङ्कको बारेमा पनि म तपाईँलाई योभन्दा अगाडि यहाँनिर गएर चाहिँ हेर्नुहोला। ब्याङ्कको चार्ट मैले यहाँ पोस्ट गरेको छु, तपाईँलाई बारम्बार मैले अगाडिलो भिडियोमा पनि भनेको छु र यसरी यहाँबाट बढ्ने सम्भावना छ भनेको थिएँ। तर यसको 1400को एउटा के हो त भन्दा रेसिस्टेन्स जोन हो, जुन चाहिँ यो 1400को लाइन छ, यहाँबाट सेलिङ आउने सम्भावना उति रहन्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। र यसले 1445 1400को रेन्ज चाहिँ क्रस गर्छ भने तब मात्र ब्याङ्कमा एउटा बुलिस यात्रा कन्फर्म गर्यो भन्न चाहिँ सकिन्छ अहिलेको सिनेरियोमा। र योभन्दा अगाडि पनि मैले भिडियोमा चाहिँ बारम्बार रिपिट गरेको छु, ब्याङ्कको केसलाई यसरी हेर्नुहोला भन्न चाहिँ चाहन्छु। र ब्याङ्कमा अहिलेलाई क्लियरली तपाईँले देख्न सक्नुहुन्छ यो खालको सिनेरियो गएको देखिन्छ। आज पनि हाई हाई बनाउँदै गएको देखिन्छ। यसले 1400, यो 1400को रेन्ज छ, यो एउटा सेलिङ जोन हो र त्यहाँबाट सेल आउँदा यसले चाहिँ यदि तपाईँको यहाँबाट हेर्ने हो भने अहिलेको सिनेरियोमा यदि त्यहाँबाट सेल आउँदा यसले चाहिँ रिसेन्टली लो यसको लो चाहिँ तपाईँको चाहिँ 1323लाई चाहिँ होल्ड गर्दासम्म मात्र चाहिँ भ्यालिड रहने गर्छ। 1323लाई होल्ड गर्दासम्म चाहिँ यो माथि गयो भन्ने चाहिँ सिनेरी रहन्छ। र तपाईँलाई मैले हेड एन्ड सोल्डर तपाईँको अर्को तरिकाले भन्ने हो भने चाहिँ क्लियरली त्यो हेड एन्ड सोल्डर प्याटर्न देखिन्छ। विकअपबाट हेर्नुहुन्छ भने यो स्प्रिङ बनाएर माथि रिभर्स जान खोजेको देखिन्छ, त्यो क्लियर प्याटर्न देखिन्छ। र मेरो प्रिफरेन्स काउन्ट भनेको यो नै रहने गर्दछ अहिलेको सिनेरियोमा। त्यस्तै मैले तपाईँलाई फाइनेन्समा बनाएको छु। फाइनेन्स एउटा अकुमुलेट गर्ने जोनमा आइरहेको छ। तपाईँले हेर्नुहुन्छ भने क्लियरली चाहिँ फलिङ वेज प्याटर्न बनाएको देखिन्छ। मेबी यसले चाहिँ यहीँनिर त्रिपल बटम बनाएर जान सक्ने सम्भावना एउटा कायमै छ। मेबी यसलाई लो ब्रेक गर्ने यदि आइहाल्यो भने पनि तपाईँको रिसेन्टली यसको सपोर्ट जोन यो छ यहाँनिर, जुन चाहिँ मैले योभन्दा अगाडि हिजोको केसमा हाथवेको बारेमा भनेको थिएँ। फलिङ वेज प्याटर्न हल्का ब्रेक गरे जस्तो गरेर अनि चाहिँ क्रस थ्रो गरेर माथि गएको देखिन्छ। आज हाथवेमा पनि तपाईँले हेर्नुभयो भने जुन कुरा मैले यहाँनिर म तपाईँलाई देखाउन चाहेँ, हाथवेको चार्टमा मैले यहाँनिर भनेको थिएँ र यहाँनिर तपाईँलाई मैले एउटा रनिङ फ्ल्याटको केसमा चाहिँ म तपाईँलाई पनि रेगुलर फ्ल्याटको केसको भनेको थिएँ, 1 2 फेरि 3 4 5 गर्ने भनेको थिएँ। ठ्याक्कै यहीँबाट नै हेर्ने होला एउटा लो आउने अनि जाने भनेको थिएँ। एक्ज्याक्टली त्यसरी नै आज हाथवे माथि गएको देखिन्छ। मेबी यो चाहिँ कन्टिन्यू जुन चाहिँ अर्को ट्रायङ्गल प्याटर्न सम्भावना छ त्यो हुने सम्भावना कायमै छ। यसको बारेमा मैले थप अपडेट फलोअप चार्ट चाहिँ आज अपडेट गर्नेछु। कृपया हेर्न चाहिँ साइटमा यदि चाहिँ यहाँ लगइन गर्नुभएको छैन, अकाउन्ट बनाउनु भएको छैन भने अकाउन्ट बनाउनु होला र लगइन गरेर चाहिँ हेर्ने कोसिस गर्नुहोला। यसको फलोअप चार्ट चाहिँ आउने गर्छ र मलाई लाग्छ हाथवेले अर्को ट्रायङ्गल प्याटर्न भ्यालिड गर्ने सम्भावना देखिन्छ। मेबी यही नै चाहिँ एउटा चाहिँ साइडवेज प्याटर्न रहेर जाने सम्भावना, जुन चाहिँ फलिङ वेज प्याटर्नलाई यसले चाहिँ ब्रेक गरेको देखिन्छ आजको सिनारियोमा। र मैले विभिन्न जस्तो तपाईँलाई हेर्नुहुन्छ भने एमएनबिबिएलको योभन्दा अगाडि तपाईँले यहाँनिर क्लियरली हेर्नुहुन्छ, फलोअप चार्ट हेर्नुहोला, जुन चाहिँ मैले यो एरियामा जुन चाहिँ तपाईँलाई मैले 22 दिन अगाडि पनि तपाईँलाई भनेको थिएँ 352देखि 357मा बाई गर्नुहोला, अकुमुलेट गर्नुहोला भनेर भनेको थिएँ। त्यस्तै मैले फलोअप चार्ट आज पनि अपडेट गरेको थिएँ र यही एरियामा नै तपाईँलाई चाहिँ बाई गर्न भनेको थिएँ र एक्ज्याक्टली आज चाहिँ यसले यो क्रस गरेर माथि गएको देखिन्छ। मेबी बुलिस प्याटर्न रहने सम्भावना चाहिँ धेरै देखिन्छ एमएनबिबिएलमा। त्यस्तै मैले एनबिएलको केसमा तपाईँलाई यहाँनिर भनेको थिएँ। यहाँनिर तपाईँले प्राइस एक्सनबाट हेर्नुहुन्छ भने एउटा डायमन्ड प्याटर्न बनाएको छ। डायमन्ड प्याटर्न गराएर चाहिँ माथि जाने कोसिस गरेको छ। आज हल्का माथि जाने कोसिस गरेको देखिन्छ। क्लियरली इलियट वेभबाट हेर्दा 1 2को सिरिज बनाएको देखिन्छ र यसलाई चाहिँ 270 भन्दा बिलो रहँदासम्म एउटा अल्टरनेटिभ सिनारी यो पनि रहन सक्छ, जुन कुरा मैले क्लियरली भनेको छु र योभन्दा माथि रहेमा चाहिँ यो सिनेरी नै जाने गर्छ। त्यस्तै मैले तपाईँहरूलाई चाहिँ एएचपिसीको बारेमा योभन्दा अगाडि अपडेट गरेको थिएँ।
र अहिलेको केसमा तपाईँले हेर्नुहुन्छ भने एएसपीको फर्दर अपडेट म ल्याउने नै छु र यसले चाहिँ 5वटा स्विङ गरेर फेरि एबिसी राइजमाथि गएको देखिन्छ। यसले यो हाई नै, यसको यो बी वेभ हाई नै क्रस नगरेर फेरि तल आउने र तपाईँहरूलाई चाहिँ जुन चाहिँ मैले बाई रेन्ज भनेको छु त्यो लेभलमा बाई गर्नुभयो भने अलिकति तपाईँले सर्ट स्विङहरू खाँदै बस्न पनि सक्नुहुन्छ। यसरी मैले विभिन्न तपाईँहरूलाई जेबिबिएलको बारेमा भन्नुपर्छ। जेबिएलको केसमा पनि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो एरिया अकुमुलेट जोन हो भनेर मैले बारम्बार भनेको थिएँ र त्यहीँबाट आज हेर्नुहुन्छ भने क्लियरली माथि गएको देखिन्छ र यसले 30 भन्दा माथि यो लेभलभन्दा माथि बस्छ भने ब्रेकआउट गर्छ भने चाहिँ अलिकति माथि नै जाने सम्भावना, यसरी तल झर्ने भन्दा माथि नै जाने सम्भावना पनि रहन्छ। त्यसलाई पनि राम्रोसँग हेर्नु होला। मैले हरेक सेक्टरको बारेमा चाहिँ अपडेट गरेको छु। जस्तो हाइड्रो सेक्टरमा यो हुन्छ भनेको थिएँ, कन्फर्म चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेपछि भनेको थिएँ र I think हाइड्रोमा चाहिँ यही सिनेरियो हुने सम्भावना कायमै छ। र तपाईँले यताबाट पनि सर्च गर्न सक्नुहुन्छ कुन सेक्टरमा कसरी भनेको छु भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर गएर इन्भेस्टमेन्ट सेक्टरलाई पनि मैले यसरी चाहिँ जान्छ भनेको थिएँ, तर 109.25लाई इन्भेस्ट गरेको थिएँ, तर यसले चाहिँ के गरेको छ, होल चाहिँ यो एबिडब्लुएक्सवाई प्याटर्न बनाएर तल आएको छ र यसले चाहिँ यो इन्भेस्ट 102.25लाई लिएर 1 2को सिरिज बनाएको देखिन्छ र यसको फलोअप चार्ट पनि मैले अवश्य अपडेट गर्नेछु। र त्यस्तै मैले निफ्राको बारेमा पनि अपडेट गरेको थिएँ योभन्दा अगाडि। तपाईँले हेर्नुहुन्छ भने चाहिँ 257भन्दा माथि रहँदासम्म चाहिँ निफ्रा पनि माथि बढ्छ भनेको थिएँ र यसरी नै माथि जाने सम्भावना अहिलेको सिनारीमा देखिराखेको छ, जुन चाहिँ reversal head and shoulder pattern चाहिँ निफ्रामा पनि देखिन्छ। र मैले क्लियरली योभन्दा अगाडि तपाईँलाई 74को लाइनमा बाई गर्नु भनेको थिएँ र 313 318 टार्गेट भनेर भनेको थिएँ। र तपाईँले क्लियरली चाहिँ यो चाहिँ मैले के भनेको थिएँ फर्दर फलोअप चार्टहरू तपाईँले यहाँनिर क्लियरली देख्न चाहिँ सक्नुहुनेछ। त्यस्तै नेप्सेको बारेमा अपडेट गरेको कुरा यहाँनिर हेर्नु होला। योभन्दा अगाडि यो एरिया आउन सक्ने सम्भावना, तर 2580 चाहिँ सपोर्ट छ भनेर मैले भनेको थिएँ र अहिलेको सिनेरीमा 2745 ब्रेक नगर्दासम्म चाहिँ अब बढ्यो भन्न सकिन्न। यदि ब्रेक गरिहालेमा पनि यसरी फेरि स्विङ आउने अनि यसले चाहिँ यो खालको सिनेरी बनाएर मात्र जाने गर्दछ। र यसरी मैले बारम्बार तपाईँहरूलाई चाहिँ मैले जानकारी दिने कोसिस गरिरहेको छु, जुन चाहिँ इन्भेस्टमेन्ट सेक्टरको बारेमा मैले भनिहालेँ र यसले चाहिँ इनभ्यालिड केस 102.13 र होल चाहिँ यसले एबिसी डब्लुएक्स एक्स र वाई बनाएको देखिन्छ र यसले चाहिँ त्यसपछि यहाँ राइज गएको देखिन्छ र यसले चाहिँ कन्टिन्यू पाँचौँ वेभ जाने देखिन्छ र यसको अर्को सम्भावना ट्रायङ्गल प्याटर्न पनि सम्भावना हुन्छ, यहीँ साइडवेज रहने सम्भावना र यसले यो हाई ब्रेक गरेमा चाहिँ कन्टिन्यू माथि नै यो लेभलसम्म जाने सम्भावना देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। त्यस्तै मैले यो तपाईँहरूलाई भन्नुपर्छ सानिमा ब्याङ्कको बारेमा म तपाईँहरूलाई क्लियरली देखाउन चाहेँ। यहाँनिर हेर्नुभयो, मैले यो बिहान मात्र तपाईँहरूलाई चाहिँ अपडेट गर्न खोजेको थिएँ र यसरी चाहिँ सानिमा ब्याङ्कमा विकली वाइजमा चार्ट बनाएको थिएँ र यसरी माथि जाने सम्भावना छ भनेको थिएँ। यो कुरा पनि म अवश्य पनि साइटमा अपडेट गर्नेछु। त्यस्तै मैले हाथीको नयाँ चाहिँ अपडेट पनि तपाईँहरूलाई चाहिँ ल्याउनेछु। कृपया तपाईँले साइटमा लगइन अकाउन्ट बनाउनु भएको छैन भने अकाउन्ट बनाउनु होला र मैले डेली अपडेट गर्नेछु। अहिलेलाई चाहिँ यो फ्री छ, तपाईँले केही गर्नु पर्दैन। यहाँनिर जानु होला, यहाँबाट गएर चाहिँ तपाईँले अकाउन्ट बनाउनु होला। I think तपाईँले अकाउन्ट बनाउनु भएको छ भने यसरी जानु होला, साइन अप गर्नु होला। साइन अप गरेर यहाँ चाहिँ तपाईँले जे इमेल र पासवर्ड राख्नुहुन्छ त्यो राखेर चाहिँ के गर्नु होला, लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईँले फेरि गेट स्टार्ट गर्नु होला। गरिसकेपछि यहाँ लेटेस्ट अपडेट आउने गर्छ। त्यस्तै तपाईँले गोल्डको हेर्न चाहनुहुन्छ भने गोल्डको हेर्नु होला। यो खालको प्याटर्न मैले बनाएको छु, फलोअप चार्टहरू छ, पहिला के बनेको थिएँ अहिले के भयो त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यस्तै फरेक्सको बारेमा मैले यसरी अपडेट गरिराखेको हुन्छु। फरेक्सको साथीहरूलाई चाहिँ यहाँ लेटेस्ट चार्टहरू हुन्छ, यहाँनिरबाट क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, यताबाट हेरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै क्रिप्टोको बारेमा पनि अपडेट चाहिँ गरिराखेको हुन्छु, त्यो पनि हेर्नुहोला। अहिलेलाई एक्टिभ चाहिँ क्रिप्टो बाहेक फरेक्स र गोल्ड र नेप्सेमा चाहिँ बढी फोकस छ, त्यसलाई चाहिँ हेर्दै जानुहोला। Thank you.